गाइजहरू है, माथि मुढेभन्दा अलिकति माथि आइपुगेको छ है। अहिले चाहिँ हाम्रो दिल्ली सर चाहिँ अगाडि गइसक्नु भएको छ। बाटो चिप्लो छ, सिपले गर्दा यस्तोमा त फेरि स्लिप राम्रै स्लिप खान्छ नि त फेरि। ल गाइजहरू है, हल्का त्यहाँ स्लिप खाइयो, चिप्लो बाटो रहेछ। टल्लो परेवाला यहाँ दिँदै हुनुहुन्छ, ले यहाँ दिँदै हुनुहुन्छ। टट्ट हामी पनि फर्किदिउँ है त्यो। ल है, यहाँ परेवा यहाँ दिल्ली सरले बाँधिदिँदै हुनुहुन्छ माला टक्कसँग यहाँ। ल माला घन्टीलाई। ल गाइजहरू यहाँ माछा है, दोलालघाटको माछा आएको छ यहाँ। ल है साथीहरू, आज चाहिँ हामी यहाँ टक्क लाएर दोलालघाटमा छौँ। यतिखेर चाहिँ दिल्ली सर र म, अरू साथीहरू चाहिँ छुट्नुभयो है। टक्क लाएर यहाँ दोलालघाट बजारबाट अब चाहिँ हामी कता जाँदैछौँ अरे सर? हामी आज
हामी चाहिँ दोलखा भीमसेन थान मन्दिर।
दोलखा भीमसेन थान मन्दिर जाँदैछौँ। आज चाहिँ हामी दुईजना मात्रै छौँ, ट्याक्क सिङ्गल सिङ्गल स्कुटीमा। यतापट्टि छ मेरो, यता हाम्रो दिल्ली सरको। अब लाग्छौँ यता माछा भरे भरे आएर खान्छौँ माछा चाहिँ टक्कसँग।
त्यहाँ माछा।
तर यता भित्र गएर खाने कुरो हो माछा चाहिँ होइन। यता रोडको चाहिँ धुलोले अलिकति बिताउला जस्तो छ, त्यही भएर ल ल दिल्ली सर अब हामी अगाडि जानुहोस्, म पछाडिबाट क्यामेरा यसो भिडियो बनाउँदै आउँछु। ल अब चाहिँ लाग्यो है गाइजहरू, टक्क लाएर हाम्रो यहाँ दिल्ली सर हुनुहुन्छ स्यास्स
उयो चाहिँ माछा ठिक छ है अलिक।
हो। त्यहाँ धुलो बिनाको माछा त्यहाँ चाहिँ खानुपर्छ है थामा। ल ल लाग्यो ल दिल्ली सर अगाडि अगाडि, म पछाडि जाँदैछु। यहाँ ट्याक्क लाएर दुईवटा दुई स्कुटीमा सिङ्गल सिङ्गल छौँ। हाम्रो शरण मामा चाहिँ विशेष कारणले गर्दा आउनु भ्याउनु भएन। ट्याक्क लाएर अरू हाम्रो रोशन डक्टर चाहिँ फेरि बिहान निकाल्नु नपाउने, त्यो भएकोले गर्दा हामी दुईजना मात्रै। अनि हाम्रो टेक सरकारको चाहिँ अब यो क्रिसमस नजिकै छ, त्यही भएर उहाँ एकदम व्यस्तको कारणले गर्दा आउनु भ्याउनु भएन। त्यही भएर दुईजना जाँदैछौँ टक्कसँग लाएर है। भिडियो त बनाएँ है, स्लो मोसनमा उभो गइरहेको रहेछ गाइजहरू। टक्कसँग फेरि यहाँ गर्नु पऱ्यो गाइजहरू। ठाउँ ठाउँमा अलिक साँघुरो बाटो रहेछ। अब चाहिँ अर्को एङ्गलबाट खिच्दा चाहिँ म चाहिँ 0.05 एङ्गलबाट खिचाएको छु। अब डेन्जर निरन्तर जारी छ गाइजहरू, गइरहेका छौँ। उकालै उकालो रहेछ। अब चाहिँ त्यो चाहिँ नभेटाइने क्या हो। मोबिल यो गर्नुपर्ने थियो, मोबिल चेक गर्नु पाइएन। ल गाइजहरू है, माथि मुढेभन्दा अलिकति माथि आइपुगेको छ है। अहिले चाहिँ हाम्रो दिल्ली सर चाहिँ अगाडि गइसक्नु भएको छ। त्यहाँ भिडियो बनाउनु पऱ्यो, क्यामेरा गर्दा अलिकति लेट भयो, लाग्यो भन्छ म सँग। मुढेभन्दा माथिको अब चाहिँ उकालो सकेर ओह्रालो चढालो बाटो छ अब चाहिँ ठाउँ ठाउँ बिग्रेको रहेछ है रोडहरू, तर पनि केही छैन, त्यतिको ठिकै छ। गइरहेको छ। हामी दुईजना हिमाल हिमाल मनोरम हिमाल देख्न सक्नुहुन्छ। दामी ठाउँ रहेछ। सोलु जाँदा ढुङ्गा फाटरे जस्तो ठाउँ लाग्छ, ठाउँ जस्तो रहेछ यो चाहिँ। धेरै टक्कसँग लाएर त्यो के हो हाल डाँडा अरे, हाल डाँडाको त्यो ठाउँको नाम चाहिँ धेरै सब जाँदैछ। पछि पछि आउँदैछु। गाडी छ, फेरि बाटो जानुपर्ने हुन्छ। बाटो स्वर्ग जस्तै छ त ठाउँ चाहिँ, बाटो भित्तो छ स्लिपले गर्दा। त्यस्तोमा त फेरि स्लिप राम्रै स्लिप खान्छ नि त फेरि स्लिपले मात्रै फेरि। ल गाइजहरू है, हल्का त्यहाँ स्लिप खाइयो, चिप्लो बाटो रहेछ पिसारोले, त्यही भएर ज्यान चाहिँ के भएन, ज्यानलाई चाहिँ ठिकै छ। स्कुटी चाहिँ हल्का अगाडि ड्यामेज भएको छ, ज्यान त केही भएन, बिस्तारै खासै स्पिड थिएन स्पिड चाहिँ, त्यही भएर मात्रै हो। अगाडि भाइटर चाहिँ हल्का भएको छ। ठाउँ चाहिँ स्वर्ग जस्तो ठाउँ रहेछ भन्दै आउँदै थिएँ, मित्रै गइहाल्यो। सेतोपट्टि चाहिँ गइएछ केटाहरू, पछाडिको ब्रेक लाउँदा लाउँदै मार्छ, कस्तो स्लिप खाइहाल्यो। सानो चिप्लोमा त फेरि ढिलोमा त पनि हो नि त फेरि। माथि के रहेछ टावर एकदम टल्किरहेको छ, टिक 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 टिक। के पसल फ्याक्ट्री क्या सुकेछ। लुगा चाहिँ ज्याकेट चाहिँ बाक्लै तर के भएन, चलाएर कुन गाउँ हो यो, अब रमणीय गाउँ हो, कोट हो क्या, कोट। टक्क तेल हालेर जानु पर्थ्यो, तेल पाइयो भने यतातिर टक्क तेल। पेट्रोल पम्प त नभेटाइने है क्या, पेट्रोल पम्प त भेटाइँदैन है क्या। र धन्न टेम्पर ग्लास चाहिँ दह्रो खालको हालेको थिएँ मैले, टेम्पर ग्लासको 2200 पर्ने हालेको थिएँ, त्यसले गर्दा डिस्प्ले चाहिँ प्रोटेक्ट गर्छ है, केही न केही महँगो भनेको महँगै हो, तर डिस्प्ले चाहिँ के भएन छ। ल गाइजहरू यहाँ पेट्रोल पम्पमा फुल ट्याङ्की गरेर आएर फेरि लाग्यो चरीकोट बजार हो यो चाहिँ, चरीकोट बजार आइपुग्यो। बिहान फुल ट्याङ्की गरेर ल्याएको थिएँ, सबै 600को तेल खाँदो रहेछ यतासम्म। अब 5.5 किलोमिटर जति छ अरे। टक्क यहाँको खाली भान्साघर चलाएर हलहरू के के गएको चरीकोट बजार। अब यहाँबाट टक्क होला सोधौँ है त त्योसँग खतरा बाक्लो गरेर रहेछ त, एक छिटै गरेर रहेछ त। यहाँबाट सट्टै देब्रेपट्टि होला, पिच बाटोपट्टि हो नि त्यो, उकालो होइन होला, देब्रेपट्टि होला सायद। कोसँग यहाँ सोध्नुपर्छ अब।
सोधौँ है त, भीमसेन मन्दिर यताबाट चाहिँ हो, यताबाट चाहिँ हो। ए मिस्टेक बलक्कु भएछ नि त, यताबाट चाहिँ रहेछ। त उताबाट आउँदा दाहिने होइन देब्रेपट्टि मोड्नु पर्ने रहेछ। अब यता ठ्याक्कै बिच बाटो सोधौँ है ठ्याक्कै। भीमसेन मन्दिर जाने बाटो यतैबाट हो? भीमसेन मन्दिर, भीमसेन मन्दिर यतै हो? ए हुन्छ, धन्यवाद। यतै भयो अरे, सोध्दै हुनुहुन्छ हाम्रो दिल्ली सरले पनि। ठ्याक्क ल जाउँ। चरीकोट बजारबाट चाहिँ काठमाडौँबाट आउँदा चरीकोट बजारको चोक आएपछि चाहिँ देब्रेपट्टि मोडिनु पर्ने रहेछ गाइजहरू है। हामी चाहिँ मोडिसकेका छौँ, दिल्ली सर अगाडि अगाडि, अब म पछि पछि। अब धेरै छैन होला, बिच बाटो राम्रै बाटो छ भने त छिटै पुगिन्छ। सँगसँग भिडभाड राम्रै रहेछ त चरीकोट बजार त। कृषि विकास ब्याङ्कदेखि लिएर सबै ब्याङ्कहरू, बमबहादुर 5 गते रिलिज फिल्म हल पनि रहेछ यतातिर। पुस 5 त अस्ति नै भइसकेको रहेछ, रिलिज भइसकेको रहेछ। र ब्याङ्क पनि रहेछ, टन्नै रहेछ ब्याङ्कहरू, बजार ठुलै रहेछ। त्यहाँबाट अब चरीकोट हस्पिटल रहेछ चाहिँ टेम्पोहरू टन्नै पाउँदो रहेछ। चरीकोट हस्पिटल आइपुग्यो। अब यहाँ सोध्दैछौँ, यहाँबाट दाहिने अरे टक्कसँग सोध्दै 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 जानुपर्छ, किनभने पाखा बाटोहरू टन्न छ। त्यही भएर त्यो चरीकोट हस्पिटल हो कि के हो यो? त्यो भीमसेन मन्दिर जाने यतैबाट हो? ए हो, सिधै हो। हुन्छ, धन्यवाद। टक्कसँग यही हो अरे बाटो, जाँदैछौँ। अब चाहिँ लगभग लगभग आइपुग्न लाग्यो होला है। माल देखिने रहेछ सेतलम्मे गाइजहरू है। त ओह्रालै झर्नुपर्ने रहेछ चरीकोट बजारतिर लागेर। ल ल ल, अब चाहिँ लगभगै धेरै छैन होला गन्तव्यमा पुग्नलाई। यता हो, माथि है क्या, माथि रहेछ क्या। सोधौँ है त, सोध्ने हो खै माथि आउँछ भीमसेन मन्दिर मूल प्रवेशद्वार रे। भित्र लानु मिल्छ होला हौ यताबाट, यतै होला हौ।
यो होइन र
खै पार्किङ कता छ? भित्र लानु मिल्छ कि मिल्दैन पार्किङ? सोध्नु त।
भाइ, पार्किङ यही हो।
मन्दिर जानलाई थाहा भएन। मन्दिर जाने कताबाट बहिनी? भीमेश्वर मन्दिर, भीमसेन यतैबाट हो? भित्र हुल्नु दिन्छ? मिल्छ? ल धन्य
माथिबाट तर पनि हुन्छ दाइ, तलबाट तर पनि छिटो पुग्छ यो बाटो।
हो, यही बाटो छिटो पुग्छ। ल जाउँ यताबाट अरे। ल प्रवेश अरे भीमसेन मन्दिर प्रवेशद्वार। ढुङ्गा बिछाएको रहेछ बाटोमा। टक्कसँग चल्नुहोस् अगाडि ट्याक्क लाएर। करिब करिब अब आइपुग्नु लाग्यो नि त। गेटबाट चाहिँ भित्र छिरिसक्यो। चट्ट लाएर खाएर मजाको बनाइदिएको रहेछ है। चट्टसँग पैदल बाटो
के गर्छ
ट्रेक ओरालो लास्टै ठाडो ओह्रालो रहेछ त। फाइनल्ली गाइजहरू आइपुग्यो हामी यहाँ होइन भीमसेन मन्दिरमा।
ल है मन्दिर भयो ठ्याक्क अहिले चाहिँ।
टक्कसँग यहाँ फुलसुल सबै लिएर आउनु भएको रहेछ सरले चाहिँ। अब यहाँ चप्पल जुत्ता खोल्नुपर्ने रहेछ यहीँ। अब डक्टरसँग जाँदैछौँ हामी। ल उकालो चढौँ है अब, ठ्यास्स लाएर हात सात धोएर पुरै ल लागौँ ल। यहाँ छिर्दैछौँ यसरी पुरै टक्कसँग लाएर। यहाँ पछाडि पछाडि आउँदै हुनुहुन्छ हाम्रो दिल्ली सर लाएर। कल भइएन कस्तो थियो हो, पुरै राम्रै होला हौ। अब यहाँबाट घन्टी बजाउँदै सुरु हुन्छ है अब। टक्क ल घन्टी बजाउनुहोस् ल। ल यस्तो रहेछ है यहाँ चाहिँ। यो मन्दिरको उमा चाहिँ पसिना आयो भने चाहिँ के हुन्छ अरे?
अनिष्ट हुन्छ भन्ने,
अनिष्ट होइन, पसिना चाहिँ आउनु भएन होइन पुरै भन्छन्।
अनिष्ट हुन्छ भन्छ चलन चाहिँ
पुरै चट्ट मन्दिर प्रवेश हुँदैछ। यहाँ एउटा खसी बलि होला जस्तो छ त्यहाँ।
यहाँ फुकाल्नु हुन्छ, यहाँ किन उयो फुकालेर राख्ने? यहाँ फुकाल न, यहाँ ल्याएर यहाँ खान्छ।
आइपुग्यो फाइनली चट्ट लाएर। अब भित्र छिरियो है टक्कसँग लाएर। हो हुन्छ ल। भित्र चाहिँ नमिल्ने रहेछ फोटो खिच्न, बाहिर चाहिँ मिल्ने अरे। चट्ट लु परेवाला यहाँ दिँदै हुनुहुन्छ। हाम्रो दिल्ली सरले यहाँ दिँदै हुनुहुन्छ। चट्ट हामी पनि फर्किदिउँ है त्यो ल है। यहाँ परेवालै सर। ल यहाँ अब अझै बाँकी हो पूजा गर्न।
चौकी बहादुर पूजा होइन, यो तपाईँले पनि लानुहुन्छ, मैले पनि लानु।
चट्ट ए यो ए ल डिभाइड गरिराख्नु अहिले चट्ट यो टिकाहरू है।
घरमा घरमा प्रसादी त हो नि हाम्रो।
हजुर यहाँतिर बाँध्नुपर्ने रहेछ धागो। चट्ट ल एउटा चाहिँ बाँधिदिउँ क्या। यहाँ दिल्ली सरले बाँधिदिँदै हुनुहुन्छ माला टक्कसँग यहाँ। ल
ल धर्म कर्ममा लागि है।
बुढेसकालमा होइन। ल मेरो पनि है त। चट्ट ल माला घन्टीलाई अब यताबाट फन्को लाउँछौँ। यहाँबाट चाहिँ टक्क हिमाल देखिने रहेछ है गाइजहरू। ल सर र जुम तानेर खिच्दैछौँ लाएर गाइजहरू। यहाँ चाहिँ हामी यहाँ खाना खान लागेको छौँ अब दर्शन गरेर आएर। हाम्रो दिल्ली सरले दबाई पनि सक्नुभयो होइन, म चाहिँ यहाँ दिनै बाँकी छ।
म चाहिँ दबाई पनि सकेँ।
अब तोड्छु म पनि है चट्ट लाएर पुरै टक्कसँग यहाँ बाहिर झिक्नु पऱ्यो। यता चाहिँ चिकन दाल दही यहाँ खाना छ टक्क लाएर एक रास गुन्द्रुकको अचार थकाली टाइपको यहाँ होइन पुरै सेट।
गुन्द्रुकको अचार
यहाँ लु हिमाल चुचुरी तोडियो त पुरै टक्क हाले यहाँ सुप अनि यहाँ ठक्कसँग दाल पिउनु पऱ्यो अलिकति। यो तोडियो। कस्तो रहेछ खाना?
मिठो छ।
सही छ?
मलाई भोक पनि लागेर पनि हो कि मिठो लाग्यो।
भोक लागेर हो क्या घामको हात है।
बिहानदेखि केही खाएको छैन, त्यही भएर पनि होला।
खाँदै खाँदै
सायद ल्याउने भने पाउँछ कि कहिले मसिनो कहिले ठुल्ठुलो सल्ल परेको।
ल गाइजहरू यहाँ माछा है, दोलालघाटको माछा खाँदैछौँ यहाँ। मैले चाहिँ घटाइसकेँ यहाँ। कफी र माछा कोक बाध्यता छ यहाँ खानु होइन, बाध्यता छ यहाँ।
कोक र माछा यसरी
यो चाहिँ फेरि कोकै गाइज, ए कोक अरे कफी रेड लेभल भन्नु आयो फेरि चेकिङ परिहाल्छ प्ल्याट्टै फेरि नत्र।
कफी खुसी भने नझुक्किनु होला।
दोलालघाटको माछा दोस्रो चोटि खाँदैछौँ। र हाम्रो बिल्ली सरको चाहिँ पहिलोचोटि होला होइन माछा खुवाइ।
मेरो चाहिँ पहिलोचोटि हो।
कहाँ तपाईँहरू घर चाहिँ?
हाम्रो खोटाङ
खोटाङदेखि यता
दर्शन गरेर आएको।
अलिक पिरो खाले छैन, गएर दिउँ न।